तिमीलाई यो गर्छु, त्यो गर्छु, कुनि के गर्छु, म बचाउँछु भनेर के अरे अलिकति पैसाहरू पनि मागेछ। र त्यो चाहिँ हामी सहनु सक्दैन, हामी सिक्किम आमाको छोराहरूले चाहिँ सहनु सक्दैन। यदि हामीले पनि त्यस्तो गरेको छ भने हामीलाई पनि कानुनी कारवाही लाग्नु सकिन्छ, किनभने हामी चाहिँ आफ्नो आमा बचाउने हो। र रविलाल लिम्बूलाई चाहिँ हामीले हाम्रो संस्थाबाट चाहिँ एकदमै उसलाई यो अर्डर निकालेको छ, ऊ चाहिँ संस्थामा छैन। आजको दिनदेखि उता चाहिँ यो रविलाल लिम्बू माझीटार निवासी, ऊ चाहिँ हाम्रो संस्थामा छैन। यदि रविलाल लिम्बूले तपाईँहरूको गाउँमा काहीँ केही म यस्तो मूलवासीको हो, यो त्यो भनेर केही काहीँ गरे भने चाहिँ तपाईँहरूले त्यही रम्फू थाना या काहीँ नजिकको थानामा चाहिँ, सिक्किमभरिको काहीँ थानामा, गेजिङ, नाम्ची जहाँसुकै होस्, त्यहाँनिर गएर चाहिँ एफआइआर गर्नु सक्छ या डायरी गर्नु सक्छ तपाईँहरूले, हो कि? किनभने यो मान्छे त मूलवासीमा छैन रहेछ र फेरि पनि अहिले यहाँ तमासा गर्दैछ, हामीलाई यो त्यो भन्दैछ भनेर चाहिँ तपाईँहरूले गर्नु सक्छ।
सबैजनालाई नमस्कार है। तपाईँहरूलाई अब हामीले छोटो एउटा समयभित्रमा नोटिस दिँदा दिँदै तपाईँहरू पनि यसरी भेला भइदिनु भयो। सबै अब तपाईँहरू प्रेसको मान्छेहरूलाई पनि त्यसको लागि धन्यवाद है। म सिमियन सुब्बा, जेनरल सेक्रेटरी, सिक्किम मूलवासी सुरक्षा सङ्गठनको। अन्त यता मेरो साइडमा हुनुहुन्छ चलन सिंह तामाङ, उहाँ चाहिँ गान्तोक डिस्ट्रिक्टको प्रेसिडेन्ट, साथसाथै हाम्रो इन्टायर सिक्किमको सिक्किम मूलवासी सुरक्षा सङ्गठनको इन्चार्ज हुनुहुन्छ। साथसाथै हाम्रो यता गङ्गाराम, सरी, गङ्गा गुरुङ, उहाँ चाहिँ हाम्रो एनजिओको एउटा सोसियल मिडियाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है। अन्त आज यहाँनिर हामीले प्रेस कन्फरेन्स बोलाएको कारण चाहिँ अब एउटा दुईवटा मेन सब्जेक्ट म्याटर छ है। एउटा सब्जेक्ट म्याटर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो जति पनि मूलवासीको मेम्बरहरू छ, उहाँहरूलाई एउटा इन्फर्मेसन दिनु थियो है। त्यो इन्फर्मेसन चाहिँ के छ भन्दाखेरि चाहिँ अस्ति हामीले चाहिँ यो जुन चाहिँ अहिले हाम्रो स्टेटमा एसआइआरको जुन चाहिँ स्पेसल इन्टेन्सिभ यो रिभ्यू चल्दैछ, त्यसमा चाहिँ अब तपाईँको बिएलओहरूले जुन चाहिँ जति पनि यो चेक गर्ने, भोट, इलेक्टोरल रोलको चेक गर्ने कामहरू गर्दैछ, त्यसमा चाहिँ हाम्रो मूलवासीको मेम्बरहरूलाई पनि बिएलओ सँगसँगै बिएलओलाई एसिस्ट गर्नुको लागि चाहिँ हामीले पर्मिसन सिक गरेको थियौँ इलेक्सन डिपार्टमेन्टबाट है। अन्त अस्ति 2 तारिक 5 महिना 2026मा चाहिँ उहाँहरूले चाहिँ एउटा हामीलाई लेटर पठाउनु भयो, whereby they have authorized us to assist the BLO है। अन्त हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ, जसले चाहिँ यहाँ सोसियल मिडियाबाट अब तपाईँहरूले अब यो भिडियोहरू हेर्नुहुँदैछ, तपाईँहरूलाई चाहिँ रिक्वेस्ट छ कि if you are interested, तपाईँहरूको कन्सर्न ब्लकमा चाहिँ तपाईँहरूले पनि काम केही अब आफ्नो स्टेटको लागि अब बिना एउटा स्वार्थ नलिकन गर्ने भनेर काम गर्छु भनेर एउटा छ भने चाहिँ तपाईँहरू काइन्डली हाम्रो यहाँ हेड अफिसमा आइदिनुहोस् है। हामी यहाँबाट तपाईँहरूलाई एउटा अथराइजेसन लेटर दिन्छ र एउटा टेम्पोररी आइडी कार्ड दिन्छ। प्लस जुन चाहिँ हामीलाई यो माथि इलेक्सन डिपार्टमेन्टबाट एउटा अथराइजेसनको जुन चाहिँ यो लेटर आएको छ, यो लेटरको हामी तपाईँहरूलाई एउटा कपी पनि दिनेछौँ, सर्टिफाई गरेर, हाम्रो यहाँ अफिसले सर्टिफाई गरेर है। त्यो लिएर चाहिँ तपाईँहरूले आफ्नो कन्सर्न बिएलओहरूलाई एसिस्ट गर्नुहोस् है। If in case कोही मान्छे छ जसले चाहिँ इलिगली तपाईँको इलेक्टोरल रोलमा आफ्नो नामहरू दर्ता गरेको छ भने तपाईँहरूले त्यसको बारेमा बिएलओलाई अपडेट गरेर है, त्यसको एगेन्स्टमा कस्तो एक्सन लिनुपर्ने, वेदर उसकोमा एप्रोप्रिएट डकुमेन्ट जुन चाहिँ एसआइआरको रिक्वायरमेन्टहरू छ त्यो उसले फुलफिल गरेको छ कि छैन, त्यो सब चेक गर्ने प्रक्रियामा चाहिँ तपाईँहरूले बिएलओलाई एसिस्ट गर्नु सक्नुहुन्छ। अन्त साथसाथै मेरो भनाइ चाहिँ खालि त्यति मात्रै छ। अन्त हाम्रो जति पनि मेम्बरहरू इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू आउनुहोस्। Apart from the interested member, हाम्रो यहाँनिर, के भन्छ, हाम्रो यहाँनिर कोर कमिटी जुन चाहिँ हाम्रो यहाँ सेन्ट्रल बडी छ, यहाँ हाम्रो सेन्ट्रल बडी त त्यसै पनि इन्गेज हुन्छ यो सब्जेक्ट म्याटरमा। अन्त अर्को एउटा इम्पोर्टेन्ट सूचना जुन चाहिँ हाम्रो यहाँनिर तपाईँहरूको माझमा राख्नुपर्ने छ, त्यो चाहिँ हाम्रो यता चलन सिंह तामाङले राख्नुहुन्छ तपाईँहरूको अघि। अन्त यो टाइम चाहिँ म उहाँलाई दिँदैछु।
नमस्कार, म चलन सिंह तामाङ, सिक्किम मूलवासीको गान्तोक डिस्ट्रिक्ट प्रेसिडेन्ट, साथसाथै अल सिक्किम इन्चार्ज हो कि। अब उसो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जति पनि मिडियाहरू भाइ बहिनी आउनु भएको छ, तपाईँहरूलाई बहुत बधाई छ, धन्यवाद छ हो कि। र अब यहाँ हाम्रो जेनरल सेक्रेटरी हो कि, यो हाम्रो भाइस प्रेसिडेन्ट साहबको आज्ञा माग्दै, साथसाथै यहाँ हाम्रो सिनियर जति पनि छ उहाँको आज्ञा माग्दै म एक दुईवटा कुरा भन्न चाहन्छु। र हाम्रो यो सिक्किम मूलवासी सुरक्षा सङ्गठन भनेको चाहिँ यस्तो खालको हो, हाम्रो सिक्किम एउटा स्टेट हो, यसलाई चाहिँ हामी एकदमै बचाएर राख्ने हो कि हाम्रो आमा हो, आमालाई चाहिँ एकदम बचाएर राख्ने, हाम्रो आमामाथि कसैले खेलवाड नगर्ने, यो त्यो यता भन्ने चाहिँ हाम्रो एउटा संस्था हो। यो सिक्किम मूलवासी सुरक्षा भन्ने चाहिँ एउटा संस्था हो। संस्थाको हामी चाहिँ एउटा छोराछोरी हो, हो कि ल। अब तपाईँहरू पनि छोराछोरी नै हो, तर हामी चाहिँ एउटा संस्था खोलेर बसेको कारणले गर्दा चाहिँ हामी चाहिँ एकदम ओरिजिनल काम गर्छौँ, हो कि। र हामीले मूलवासीको नाममा यताउता के के यस्तो त फेक काम गर्नु पनि भएन, ढाँट्नु पनि भएन, हो कि। त्यो चाहिँ आमालाई बाबुलाई ढाँटेको जस्तो हो। त्यो कारणले गर्दाखेरि अब जस्तो मुद्दामा आउँछु। हाम्रो एकजना मेम्बर, मतलब सिक्किम मूलवासी सुरक्षाको एउटा आरटिआई भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँ चाहिँ रम्फू माझीटार निवासी हुनुहुन्थ्यो। उहाँ चाहिँ हगि, उहाँको घर चाहिँ त्यहाँ हो। उहाँको नाम हुन्छ मिस्टर रविलाल लिम्बू, हो कि। अन्त उहाँ चाहिँ भाइस प्रेसिडेन्ट आरटिआईको हुनुहुन्थ्यो र अब उहाँले जति पनि काम गर्नुहुन्छ, के गर्छ, यो संस्थासँग, हेड अफिससँग चाहिँ सल्लाह गरेर गर्नुपर्ने थियो र उहाँले त्यसो नगर्दा उहाँले चाहिँ के गरे भने चाहिँ आफ्नो मर्जीले कता कता के के गरिहिँड्यो हगि। र त्यहाँदेखि अलिकति उहाँले चाहिँ कसैलाई हाम्रो होइन, अब परेको खण्डमा हामी निकालिहाल्छौँ त्यो मान्छे पनि, र तिमीलाई यो गर्छु, त्यो गर्छु, कुनि के गर्छु, म बचाउँछु भनेर के अरे अलिकति पैसाहरू पनि मागेछ र त्यो चाहिँ हामी सहनु सक्दैन। हामी सिक्किम आमाको छोराहरूले चाहिँ सहनु सक्दैन। यदि हामीले पनि त्यस्तो गरेको छ भने हामीलाई पनि कानुनी कारवाही लाग्नु सकिन्छ, किनभने हामी चाहिँ आफ्नो आमा बचाउने हो। र उसले त्यो गर्दाखेरि चाहिँ उसलाई हामीले तपाईँको 28 तारिक 1 महिना 2026को दिनमा चाहिँ हामीले उहाँलाई त्यो कम्प्लेन पाउँदा चाहिँ सस्पेन्ड गरेको थियो र सस्पेन्ड गर्यो। अब सस्पेन्ड भनेको चाहिँ यस्तो खालको हो, सस्पेन्डको दौरानमा चाहिँ कुनै उसले चाहिँ यो संस्थाको काम गर्नु पाएन। तपाईँहरूलाई जतिजनालाई यादै होला, सस्पेन्ड चाहिँ अब एकदमै ऊ चाहिँ न्युट्रल बस्नु पऱ्यो, कुनै काम गर्दैन र भित्रभित्र कुनै इन्फर्मेसन छ भने हेड अफिसमा आएर चाहिँ अब केही सल्लाह गर्नु सकिन्छ, कोही कोही बेला अफिसमा पनि आउनु सकिन्छ, त्यति मात्रै हो। नभएदेखि यताउता उसले उसको एक्टिभिस्ट त्यो दुनियाँभरको त्यो देखाउनु सक्दैन उसले, हो कि। र उसले चाहिँ के गरेछ भने त्यो मात्रै नगर्दाखेरि उसले चाहिँ दुनियाँभरको अब कहाँ के गरेर उसको एक्टिभिटी हुन्छ नि एउटा दुनियाँभरको एउटा उसको एउटा अब है के भन्छ नेपालीमा, शुद्ध नेपालीमा चाहिँ उसले म यो हो त्यो हो कुनि के भन्दै कहाँ कहाँ के के हो कि अब भनेर अब दुनियाँभरको अब जस्तो तपाईँहरूलाई पनि याद छ कि हाम्रो सिक्किम मूलवासीको एउटा वाट्सएप ग्रुप हुन्छ, त्यो वाट्सएप ग्रुपमा चाहिँ उसको पर्सनल म्याटरहरू पनि हालेर हो कि दुनियाँभरको अब अलिकति गाँजेमाझे बनाइदियो, त्यो पनि हो। अन्त भन्दा मानेन। र अर्को कुरा चाहिँ के छ, उसले चाहिँ कुनै उसको लेनादेनाहरू त्यो हुन्छ नि, ब्याङ्क टु के कहाँ कहाँ के ट्रान्जेक्सन भएकोहरू कसरी भयो के भयो हामीलाई लेनादेना छैन, तर यो पनि हाम्रो मूलवासीको वाट्सएप ग्रुपमा चाहिँ उसले गरेको छ। किन गरेको हामी नि अब जान्दैन, हो कि। र अर्को कुरा के छ फेरि, उसले चाहिँ हामीले किन गरेको यसो भन्दाखेरि हाम्रो हेड मूलवासीको हेड अफिसको कुनै जेन्युन मान्छेहरू जस्तो जेनरल सेक्रेटरीहरूलाई है कि गान्तोक डिस्ट्रिक्ट प्रेसिडेन्टलाई र अरू हाम्रो जुन चाहिँ भाइस प्रेसिडेन्टहरूलाई चाहिँ उसले चाहिँ अलिकति त्यस्तो खालको शब्द प्रयोग गर्यो, हो कि, धमास गर्यो। अब त्यो तपाईँहरू पनि त्यो चाहिँ मेरोमा रेकर्ड छ, हाम्रोमा रेकर्ड छ, त्यो रेकर्ड चाहिँ तपाईँहरूले सुन्यो भने त्यसलाई रिस उठ्ने कुरै हो। तर कुनै संस्थामा भएको मान्छेले त्यसो गर्दैन। र उसले अब यसो गर्नु सक्थ्यो, यो रविलाल लिम्बू भाइले चाहिँ यसो गर्नु सक्थ्यो, चित्त बुझेन भने अफिसमा आएर अब केही डिस्कस, पर्सनल डिस्कस गर्नुपर्ने थियो, गरेन भाइ। तिमी रविलाल लिम्बूलाई चाहिँ हामीले हाम्रो संस्थाबाट चाहिँ एकदमै उसलाई यो अर्डर निकालेको छ, ऊ चाहिँ संस्थामा छैन। आजको दिनदेखि उता चाहिँ यो रविलाल लिम्बू माझीटार निवासी, ऊ चाहिँ हाम्रो संस्थामा छैन। यदि रविलाल लिम्बूले तपाईँहरूको गाउँमा काहीँ केही म यस्तो मूलवासीको हो यो त्यो भनेर केही काहीँ गरे भने चाहिँ तपाईँहरूले त्यही रम्फू थाना या काहीँ नजिकको थानामा चाहिँ सिक्किमभरिको काहीँ थानामा गेजिङ नाम्ची जहाँसुकै होस् त्यहाँनिर गएर चाहिँ एफआइआर गर्नु सक्छ।
या डायरी गर्नुसक्छ तपाईँहरूले, हो कि? किनभने यो मान्छे त मूलवासीमा छैन रहेछ र फेरि पनि अहिले यहाँ तमासा गर्दैछ, हामीलाई यो त्यो भन्दैछ भनेर चाहिँ तपाईँहरूले गर्नुसक्छ। साथसाथै मूलवासीको अफिसमा पनि फोन गर्नुसक्छ तपाईँहरूले। र नम्बर 1 मेरै नम्बर पनि लिनुहोस्, हो कि, 9593975939। I say again, 9593975939, हो कि? अन्त यो नम्बरमा कल गरेर यस्तो हुँदैछ, उस्तो हुँदैछ भने हामी चाहिँ अब त्यही एरियाको पुलिसहरूलाई के भनेर हामी उसलाई अब यसो किन गरेको भनेर अलिकति सोधसाध गर्नुलाई थानामा झिकाइन्छ। र यो मान्छे चाहिँ यस्तो हो, हाम्रो सिक्किम मूलवासीमा यस्तो मान्छे चाहिँ हामीलाई चाहिँदैन, सिधा आमा बचाउने मान्छे छोरा मात्रै चाहिन्छ, त्यस्तो नाना प्रकारको चाहिँदैन भन्दै अब उसो म तपाईँहरूलाई पनि बधाई दिन्छु र मेरो आजको लागि यति नै राख्दछु। धन्यवाद।
तपाईँहरूले जुन चाहिँ इलेक्सन कमिसन एपोइन्ट गरेको भन्नुभयो नि?
हजुर, हजुर।
यो बिएलए एजेन्ट, बिएलए एपोइन्ट गरेको हो?
बिएलए चाहिँ होइन कि,
बिएलए त किनभने पोलिटिकल पार्टिजको मात्रै हो।
Volunteers in coordination with, यहाँ सुन्नुहोस् ल। This is with reference to your letter number so and so dated so and so on the subject cited above. You are permitted to assist the BLO only as a volunteer in coordination with DEOs. Please ensure the person assisting BLO must be a political oblique non-governmental organization.